हुनुहुन्छ। हिजो हाम्रो त्यस्तो थिएन। निगाले केही मान्छेहरूलाई उम्मेद्वार बनाउने, महिलाहरूलाई उम्मेद्वार बनाउने, दलितहरूलाई उम्मेद्वार बनाउने, जनजातिहरूलाई उम्मेद्वार बनाउने कानुनमा त्यो कुरा थिएन। अहिले हामीले त्यो प्राप्त गरेका छौँ। थुप्रै अधिकारहरू हामीले प्राप्त गरेका छौँ, तर त्यो पुरा छैन। त्यसैले हामीले गर्न बाँकी छ। हामी अलिकति घुमेका हौँ, तर क्रान्ति छोडेका छैनौँ। हामी अलिकति घुमेका छौँ, तर हामीले जनताको मुक्ति छोडेका छैनौँ, यो वर्गको मुक्ति हामीले छोडेका छैनौँ। त्यसैले आदरणीय जनसमुदायहरू, हाम्रो पार्टी अहिले पनि क्रान्तिकारी पार्टी हो। हाम्रो पार्टी अहिले पनि जनताको निम्ति समर्पित पार्टी हो। व्यवहारमा रूपमा हेर्दाखेरि केही न केही तपाईहरुले फेरबदल देख्नु भएको छ। यो हाम्रो बाध्यता हो। हामीले अलिकति घुमेकै हो, हामीले सबै बुझाउन सकेनौँ, हामीले कतिपय कुराहरू तालमेल मिलाउन सकेनौँ। हामी युद्धबाट शान्ति प्रक्रियामा आएर चुनावमा गएर सरकारमा जाँदाखेरि हामीले आफ्ना कतिपय कूटनीतिहरू मिलाउन सकेनौँ, कतिपय कार्यशैलीहरू मिलाउन सकेनौँ, कतिपय जनताका समस्यासँग हामी जोडिन सकेनौँ। हामी अलिकति हरायौँ, हामीलाई अलिकति मात पनि चढ्यो, तपाईँहरूले देख्नु भएको छ। त्यसो हुँदा अहिले समग्रमा मैले तपाईँहरूलाई छोटोमा के भन्छु भने पार्टीप्रति विश्वस्त हुनुहोस्। हाम्रा महान बेपत्ता योद्धा कमरेडहरू जसरी कमरेड अमृत उज्जलले योगदान गर्नुभएको छ, त्यो खेर जाँदैन, त्यो खेर जान हामी दिँदैनौँ। हाम्रो लक्ष्य हामीले भुलेका छैनौँ। हामी संविधान सभाबाट संविधान आएको छ, त्यो पुरा छैन। अहिले नेपालमा बनेको संघीयतालाई के के चिजलाई समाधान गर्नुपर्छ, के के चिजलाई सम्बोधन गर्नुपर्छ, त्यसले सम्बोधन गर्ने कुरा क्षेत्रीय उत्पीडन, त्यसले सम्बोधन गर्ने कुरा समुदाय र जातिहरूको बीचको जो केन्द्रीकृत सामन्ती राज्य व्यवस्थाले शोषण दमन उत्पीडन गरेको, विभेद गरेको, आर्थिक सामाजिक उत्पीडन जसरी संघीयताले समाधान गर्नुपर्छ, त्यो संघीयताले समाधान गर्न सकेका छैन। हाम्रो संघीयता संविधान घोषणा गर्ने क्रममा हामीले भौगोलिक संघीयता जस्तो गरी घोषणा गरेका छौँ। यो हाम्रो मात्र पनि होइन, देशलाई एउटा राजनीतिक निकास दिनै थियो। संविधान घोषणा नगर्ने हो भने देश झन बर्बादतिर जाने थियो। नेपालको राजनीतिमा तपाईहरुले देख्नु भएको छ, अलिकति अगाडि बढ्छ, फेरि पछाडि आउँछ, फेरि 20-30 वर्ष 15 वर्ष धकेलिन्छ। यो तपाईँ हामीले देख्दै गरेको हो नि। त्यसैले अब नेपालको राजनीतिक घटनाक्रमलाई, राजनीतिक विकासलाई, परिवर्तनलाई हामीले अगाडि लानुपर्छ भन्ने उद्देश्यको साथ हाम्रो पार्टीले अत्यन्तै अत्यन्तै सोच विचारको साथ, अध्यक्ष कमरेड प्रचण्डले अत्यन्तै सोच विचारको साथ तपाईहरुले देख्नु भएको छ, संविधान घोषणा गर्ने बेलादेखि आजको दिनसम्म आउँदा हामीले सोचेका छौँ हाम्रो राष्ट्रियता हामी कुनै पनि हालतमा, चाहे तपाईँ संविधान संशोधन गर्दा होस्, चाहे हिजो संविधान घोषणा गर्दा होस्, चाहे आगामी दिनमा पार्टीका नीतिहरू बनाउँदा होस्, हामी हाम्रो राष्ट्रियता अखण्ड नेपाल हामीले जो भनेका छौँ, हामीले जो हाम्रो एकीकृत नेपाल हामीले भनेका छौँ, यो विषयमा हामी कुनै हालतमा सम्झौता गर्दैनौँ। हो, हामीले एकात्मक सामन्ती राज्य व्यवस्था अन्त गरेर हामी संघीयतामा जाँदाखेरि कतिपय कुराहरू हाम्रो नेपाल टुक्रिने हो कि, हाम्रो राष्ट्र टुक्रिने हो कि, जनतामा अलिकति अस्वस्थ वातावरण बन्ने हो कि, त्यस्ता आशंकाहरू छन्। तर अहिले तपाईँ हेर्नुहोस्, हामीले जसरी संघीयताको एउटा खाका हामीले अगाडि ल्याएका छौँ अथवा संघीयताको खाका जो अहिले आएको छ, यो पुरा छैन, यसलाई अलिकति हामीले संशोधन गर्नै पर्छ। तर पनि के हो भने हाम्रो मुख्य कुरा भनेको हामीले हाम्रो राष्ट्रिय एकतालाई, हाम्रो देशलाई, हाम्रो स्वाभिमानलाई हामी कुनै पनि हालतमा भुल्न सक्दैनौँ। त्यसैले तपाईहरुलाई अहिले बजारमा जति पनि हल्लाहरू छन्, राजनीतिक पार्टीहरूले एकले अर्कोलाई हिलो छाप्ने अथवा एकले अर्कोलाई आज राम्रो देखेको चिज भोलि नराम्रो देख्ने, आज सँगै हुँदा राम्रो देख्ने भोलि त्यो नराम्रो देख्ने आदि इत्यादि जति पनि कुराहरू छ, म तपाईहरुलाई विश्वस्त पार्न चाहन्छु। तपाईहरु विश्वस्त हुनुहोस्, हामीले हाम्रो राष्ट्रियतालाई एक नम्बरमा राख्छौँ। माओवादी पार्टीले कुनै पनि हालतमा राष्ट्रियतालाई कमजोर हुन दिने छैन र त्यो हुन दिने काम गर्दैन। हामीले अहिले सुनेका छौँ एमाले पार्टी असाध्यै राष्ट्रवादी रे अनि माओवादी पार्टी चाहिँ राष्ट्रघाती रे, हामीले सुनेका छौँ। भारतमा गएर हाम्रो अध्यक्ष कमरेड प्रचण्डले केही पनि कुरा हामीले पनि भनेका थियौँ, अहिले विवादित हुने कुरा केही पनि।
गर्न उपयुक्त छैन हामीले भनेका थियौँ। उहाँले के गर्नु भएको छैन, दुईटा कुरा मात्रै त्यहाँ बढी उछालिएको छ, तपाईँहरूले देख्नु भएको छ। एउटा कुरा हामीले हिजोदेखि भन्दै आएको, भारतले हाम्रा धेरै आयोजनाहरूमा लगानी गरेको छ, तर त्यो आयोजनाहरू अलपत्र पारेर फालिएको छ। हिजो बाबुराम भट्टराई प्रधानमन्त्री हुँदादेखि नै अब संयुक्त एउटा अनुगमन समिति बनाएर त्यसलाई परिचालन समिति बनाएर ती विकास आयोजनाहरू कि छिटो सम्पन्न गर्न पर्यो कि होइन भने ती विकास आयोजनाहरूबाट भारतले छोड्नु पर्यो। यही मकसदको साथ एउटा संयुक्त कमिटी बनाउने भन्ने कुरा भएको छ। हामीले विकास सम्पन्न गर्ने उद्देश्यले अथवा विकास लगानी गरेका भारतका जो आयोजनाहरू छन् त्यो त हामीले होइन, त्यो वर्षौं यो हामी आउनुभन्दा, शान्ति प्रक्रियामा आउनुभन्दा अगाडि धेरै पहिलादेखि सुरुवात भएका आयोजनाहरू छन्। के त्यसलाई सम्पन्न गर्नलाई हिजो त्यही कुरा बाबुराम भट्टराईले गएर भारतमा प्रस्ताव गर्दाखेरि भारतले मानेको थिएन, तर अहिले उनीहरूको लगानीमा बन्ने आयोजनाहरूमा संयुक्त कमिटी बनाउने भन्ने कुरामा सहमत भएका छन्। यो राष्ट्रघात हुन्छ। अनि दुईटा देशको कार्यकारी प्रमुखहरू भेट हुँदाखेरि हाम्रो हितको निम्ति हामीले अन्तर्राष्ट्रिय मञ्चहरूमा हामीले सहकार्य गर्ने, त्यो कुरा त सैद्धान्तिक कुरा हो, त्यो जहिले पनि हुन्छ। तपाईँहरूले देख्नु भएको छ संयुक्त राष्ट्र सङ्घमा संयुक्त राष्ट्र सङ्घको सुरक्षा परिषदको स्थायी सदस्य भारत हुन चाहन्छ। पाकिस्तानले सहयोग गर्दैन, चाइनाले सहयोग गर्दैन, रुसले सहयोग गर्दैन। हामीले सहयोग गर्ने बित्तिकै त्यो हुन्छ, हुन सक्दैन। त्यही पनि तपाईँहरूले देख्नु भएको छ भारतको मिचा प्रवृत्ति। हामी सजिलै सजिलै भारतलाई यो तपाईँको चाहिँ संयुक्त राष्ट्र सङ्घको सुरक्षा परिषदको स्थायी सदस्य बनाउनलाई अहिले पनि तपाईँ देख्नुभयो नेपालको प्रतिनिधिले पाकिस्तानलाई भोट हाल्यो, किनकि भारतले हामीमाथि जुन थिचोमिचो गरेको छ, जुन हस्तक्षेप गरेको छ नेपालको राजनीतिमाथि, राज्य सत्तामाथि, उनले एउटा अर्ध उपनिवेशिक रूपमा जो बनाएको छ यो हामीलाई स्वीकार्य छैन। त्यसैले प्रचण्ड राष्ट्रघाती, केपी ओली राष्ट्रवादी, यस्ता हल्लाहरू, यस्ता निराधार हल्लाहरू, यस्ता तपाईँको चाहिँ कुनै तुक नभएका कुराहरू हिजोसम्म केपी ओली कामरेड कहाँ हुनुहुन्थ्यो? संविधान घोषणा भएर प्रधानमन्त्री बन्छु भन्ने निश्चित नहुन्जेलसम्म तपाईँहरूले देख्नु भएको थियो। त्यसो भएर कमरेडहरू, आदरणीय जनसमुदायहरू, तपाईँहरूलाई मैले यति कुरा भन्छु, हामीले अलिकति बाटो घुमेका छौँ। हाम्रो लक्ष्य छ हामी सकेसम्म यो संविधान कार्यान्वयन गर्ने हाम्रो पहिलो उद्देश्य हो। त्यसको निम्ति हामी कङ्ग्रेससँग मिल्न चाहन्छौँ, एमालेसँग मिल्न चाहन्छौँ। हामी एमालेसँग मिलेर 9 महिना सरकारमा बस्यौँ। एमालेको पार्टी यस्तो एउटा गैर जिम्मेवार पार्टी बन्यो, गैर जिम्मेवार पार्टी बन्यो। मधेसको समस्या समाधान गर्ने के हो एजेन्डा? मधेसका नेताहरू केही बिग्रिएका होलान्, केही आशंकित होलान्, तर मधेसी जनतामाथि शोषण हेर्नुहोस्, सुदूरपश्चिमका जनतामाथिको शोषण हेर्नुहोस्, तपाईँ पूर्वका जनतामाथिको शोषण हेर्नुहोस्, पहाडी जनताको शोषण दमन उत्पीडन हेर्नुहोस्। त्यो समाधान गर्नुपर्छ कि पर्दैन? त्यो समाधान गरौँ भन्दा त्यसको योजना छैन। भूकम्प पीडितहरूलाई छिटोभन्दा छिटो राहतको व्यवस्था गरौँ, छिटोभन्दा छिटो पुनर्निर्माणमा जाउँ भन्दा त्यसको योजना छैन। उहाँले हावादारी कुरा गर्नुहुन्छ, घर घरमा ग्यास बालिदिन्छु, ग्यासका पाइपहरू फिट गरिदिन्छु, अब पानी जहाज चलाउँछु, अनि एक वर्षमा पुरै मेट्रो रेल काठमाडौँमा चलाउँछु। त्यो गर्न सके त राम्रै हो, तर अहिले तपाईँ हेर्नुहोस्, दसैँमा घर जाने बेलामा मैले यही हाइवेमा हिँड्दाखेरि देखेँ, हिजो हामीले देख्थ्यौँ, म गजुरी पढेदेखि मैले देखेको कुरा, छतमा झुन्डिएर मान्छेहरू आउँथे, बिजोग भएर मान्छे आउँथे। यसपालि तपाईँको सिटभन्दा बाहिर मान्छे राख्न पाइन्न भन्ने नीति सरकारले बनायो। व्यवसायीहरूले विरोध गरे, सरकारले सेनाको, पुलिसको, स्कुलका बसहरू ल्याएर तिमीहरूले बस दिन्नौ भने जनतालाई घर पुर्याउने काम हामी गर्छौँ भनेर सरकारले आँट्ने बित्तिकै बसहरू जम्मा पार्न थाल्ने बित्तिकै व्यवसायीहरूले बस चलाउन थाले। कति सुविधासँग जनताहरू जान थाले, तपाईँ हामीले देखेका छौँ नि। अहिले हामीले नेपालमा हामीसँग भएका स्रोत साधनहरू मात्रै राम्रोसँग व्यवस्थित ढङ्गले, निष्पक्ष ढङ्गले परिचालन गर्ने हो भने हामी धेरै कुरा गर्न सक्छौँ, हामीले धेरै सुधार गर्न सक्छौँ। आमूल परिवर्तन त नभनौँ। त्यसो हुँदाखेरि अहिले हामीले संविधान कार्यान्वयनको निम्ति हामी गम्भीर हुनुपर्छ। तीनवटा पार्टीहरू लगायत अरू पार्टीहरू अहिले मिल्नै पर्छ। यो तीनटा पार्टी मिलेर हामीले स्थानीय निकायको निर्वाचन गरौँ, स्थानीय निकायको पुनर्संरचना गरौँ, चुनाव गरौँ, प्रदेश र सङ्घको चुनाव गरौँ। हामी संविधान कार्यान्वयनमा जाउँ भन्दा अहिले तपाईँहरूले देखिरहनु भएको छ, हिजो सरकारमा बसेर बाहिर निस्किएको पार्टी अब संविधान कार्यान्वयन होस् नहोस् त्योसँग मतलब छैन, भोलि त फेरि पनि जनतामा जानुपर्ने हुन्छ। त्यसो भएर अहिले हाम्रो मूल एजेन्डा भनेको संविधान कार्यान्वयन गर्ने हो। संविधान कार्यान्वयन गरेर आर्थिक समृद्धिमा जाने हो। असन्तुष्टिहरू संविधानमा जो हाम्रा पनि थुप्रै फरक मतहरू छन्, अहिले हामीले त्यसलाई उठाएको छैनौँ। अहिले हामीले जे प्राप्त भएको छ यसको रक्षा गर्दै अगाडि बढ्ने, यसलाई कार्यान्वयन गर्दै अगाडि बढ्ने अहिले मूल कुरा यही हो। भूकम्प पीडितहरूको लागि तपाईँहरूले देख्नु भएको छ, हाम्रो पार्टीको नेतृत्वमा सरकार बन्ने बित्तिकै अहिले हिजो जो तपाईँको चाहिँ 2 लाख रुपियाँ अनुदान थियो, अहिले त्यसलाई 1 लाख थपेर 3 लाख बनाइएको छ। 2 लाख तपाईँहरूले सामूहिक जमानीमा निर्ब्याजी पाउनुहुन्छ, 3 लाख अर्को तपाईँहरूले सस्तो ब्याजमा, मलाई लाग्छ 2-4% ब्याजमा तपाईँहरूले पाउनुहुन्छ। तपाईँहरूलाई म अहिले यो कुरा पनि भन्न चाहन्छु, अहिले तपाईँहरूले भूकम्प पीडितले लिने अनुदानको जो रकम छ त्यो रकम सकेसम्म जनतामा दिएको रकम, यत्रो घर लडेको छ, यत्रो मानवीय क्षति भएको छ, अहिलेसम्म पनि तिरपाल मुनि तपाईँहरू बसिराख्नु भएको छ। भोलि राम्रो हुँदै जाँदाखेरि जनतालाई त्यो मिना गर्नुपर्छ। हामीले त 8 लाख, 5 लाख, 10 लाखसम्म दिँदा पनि केही फरक पर्दैन भनेर हामीले भनिरहेका छौँ। त्यसो हुँदाखेरि यो भूकम्प पीडित तपाईँहरू जो हुनुहुन्छ, अहिले छुटेको जो गुनासा फर्महरू भर्नु भएको छ त्यो विषयमा हामीले बारम्बार केन्द्रको प्राधिकरणदेखि जिल्लाको बैठकहरूमा हामीले बारम्बार उठाइराखेका छौँ। यहाँ तपाईँको चाहिँ गुनासो फर्म भरेका, त्यसपछि तपाईँको चाहिँ लाल पूर्जा नभइकन घर बनाएर ओइलानी जग्गामा बसेको, त्यसै गरी तपाईँको चाहिँ मयानीको जग्गामा बसेको र गुठीको जग्गामा बसेकोहरूको अहिले पनि तपाईँको गुनासो फर्म गएको छ, तर उहाँहरूले पाउनु भएको छैन। यो कुरा अहिले भर्खरै केही दिन अगाडिको सरकारले निर्णय गरेको छ। फेरि एकचोटि छुटेकाहरू सबैको गुनासो फर्म भरेकाहरूको उहाँहरूको लगत लिन फेरि जाने भनेर, सर्वेक्षण गर्न जाने भनेर त्यो भर्खर मात्र सरकारले निर्णय गरेको छ। त्यसैले तपाईँहरू सबैले अहिले तपाईँहरूले जो अनुदान लिनुभएको छ तपाईँहरूले घर बनाउनै पर्ने हुन्छ। तपाईँहरूले घर नबनाइकन त्यो पैसा मास्न पाउनुहुन्न। अहिले सरकारले घर घरमा प्राविधिकहरू खटाइराखेको छ। गाउँ गाउँमा टोल टोलमा तपाईँहरूले सम्झौता गरेको रेकर्डहरू लिएर तपाईँहरूले घर बनाउनु भयो कि भएन भनेर त्यो हेर्छ। त्यसैले त्यसलाई हामीले घर नबनाइकन दसैँ मान्ने खर्च आयो, तिहार मान्ने खर्च आयो, यो भनेर हामीले सुख पाउँदैनौँ। त्यो घरै बनाउनु पर्छ। घर नबनाइकन त्यो पैसा मास्न पाइन्न। यहाँ राजनीतिक रूपमा अलिकति चहल पहल गर्ने साथीहरूले, अलिकति पहुँच पुग्ने मान्छेहरूले नभत्केका घरहरू भत्कियो भनेर जो पैसा लिएका थिए अहिले उहाँहरू लुकी लुकीकन गएर पैसा फिर्ता गरिरहनु भएको छ। यहाँ पनि त्यस्ता छन् भने तपाईँहरूले उजुरी दिनुहोस्, उहाँहरूले फिर्ता गर्नुपर्छ, त्यो हामीले देखेका छौँ। त्यसैले मैले तपाईँहरूलाई यति कुरा राख्दै यो रिचोक मलाई थाहा छ, यो 3 नम्बर वडा खानेपानीको हिसाबले असाध्यै समस्या छ। यहाँ खानेपानीको धेरै ठुलो राजनीति हुँदैछ। मैले 2-3 वर्ष अगाडिदेखि तपाईँहरूलाई भनेको थिएँ, मैले हिजो चुनाव जित्दाखेरि पनि तपाईँहरूलाई मैले आएर झुटो कुरा केही पनि गरिनँ, मैले नसक्ने कुरा गरिनँ, मैले जे सक्ने हो तपाईँहरूसँगै आएर बसेँ, तपाईँहरूसँगै छलफल गरेँ। हिजो तपाईँहरूले देख्नु भएको थियो यो इरानको बाटो कहाँ थियो, यी बाटोघाटाहरू राम्रा त छैनन्, म राम्रो छ त भन्दिनँ, तर हिजो यो पनि थिएन। तपाईँ यही हर्कपुरको स्कुलको बारेमा कति धेरै तपाईँहरू लड्नुभयो यहाँ केही साथीहरू, मैले कति धेरै लडेँ त्यसको निम्ति। तपाईँहरूलाई थाहा छ भएका निर्णयहरू, स्कुलको विरुद्धमा भएका निर्णयहरू च्यात्ने कामसम्म पनि मैले गरेँ, तपाईँहरूलाई थाहा छ। अब खानेपानीको कुरा छ, मैले तपाईँहरूलाई अहिले झुटो कुरा गरेर जान्न, त्यसरी म भोलि पनि यहाँ आउनुपर्छ, तपाईँहरूलाई मैले त्यसरी ढाँट्दिनँ। तपाईँहरू हाम्रै जनसमुदायहरू हुनुहुन्छ। खानेपानीको लागि दुईटा विकल्प हो। यो कसैले एउटा कि यो तपाईँको चाहिँ अहिले मोरियातिर ल्याएको पानी कि त्यो पानी हामीले विभाजन गर्ने, त्यसको मूलमा पानी कति छ त्यो थप्न सकिन्छ सकिन्न, अहिले आएको पानी सबै त्यहाँ खपत भएको छ कि छैन, त्यो पानी सबै सदुपयोग भएको छ कि छैन, त्यो खेर गएको छ भने एउटा त्यसलाई हेर्ने। अर्को तपाईँको चाहिँ यहाँ तल एउटा सानो मूल छ, त्यो मूलको पानी हामीले दुईटा डबल लिफ्टिङबाट तान्नुपर्छ।
यसको निम्ति विद्युत अलि महँगो पर्छ लिफ्टिङबाट पानी तान्दाखेरि। त्यसो हुँदाखेरि तपाईँहरूले कि त्यो तान्ने कि होइन भने हामीले महादेव स्थानको लेकबाट अथवा गोजुलीको लेकबाट पानी ल्याउने, योभन्दा अर्को विकल्प छैन। यहाँ आएर म 2 महिना पानी ल्याइदिन्छु, आजसम्म किन नहेरेको त? रिचोकमा पानी छैन, गोमतीमा पानी छैन, ओर्बाङमा पानी छैन भन्ने कसलाई थाहा छैन? सबैलाई थाहा छ नि, सबै पार्टीलाई थाहा छ नि। त्यसैले यो पानीमा राजनीति गर्ने काम भइराखेको छ। तपाईँहरू सचेत हुनुहोस्। जसले आएर यो पानीमा राजनीति गरिरहेको छ उसले काम गर्दैन, हामीले देखिराखेका छौँ। त्यसैले मैले तपाईँहरूलाई भनेको छु, म तिहारपछि तपाईँहरूको यो गाउँमा आएर पानीको निम्ति मात्रै म एउटा मिटिङ तपाईँहरूसँग बस्छु, तपाईँहरूसँग त्यो मिटिङ बस्छु। मैले भनेको तीन चारवटा, मलाई लागेको तीन चारवटा विकल्पमा हामी छलफल गरौँ। त्यसपछि कुन चाहिँ विकल्प ठिक हो त्यो विकल्पमा जाउँ। र म आजको भोलि भन्दिनँ, मलाई लाग्छ हामी साँच्चीकै लाग्यौँ भने मूल दर्ता गरौँ, लिफ्टिङबाट ल्याउने हो कि हेरौँ। यदि मोरियामा आएको पानी त्यसैबाट पुग्छ भने त्यहाँका साथीहरूसँग, हाम्रो राजेन्द्रजी कता जानुभयो, उहाँसँग छलफल गरौँ, पुग्छ भने त्यो हेरौँ। त्यसो हुँदाखेरि यिनै विकल्पहरू हुन्। र अर्को कुरा, बत्तीको यो कात्राकतिर।